स्वागत छ। आज हामी एउटा महत्त्वपूर्ण सांस्कृतिक र धार्मिक परम्परा पञ्चदान पर्वबारे अलि गहिरिएर कुरा गरौँ न त।
हुन्छ। यो पर्व त खासमा बौद्ध धर्म अनि दानको जुन अवधारणा छ नि, त्यसैसँग जोडिएको छ।
हो, विशेष गरी काठमाडौँ उपत्यकाका नेवार समुदायमा यसको गहिरो सम्बन्ध देखिन्छ। अनि पाटन मतलब यल र भक्तपुरमा त झन विशेष महत्त्व छ है।
एकदम। पाटन र भक्तपुरमा अलि बढी नै महत्त्व छ।
पाटनमा चाहिँ श्रावण शुक्ल अष्टमी रे, होइन?
हो, अनि काठमाडौँ, भक्तपुर लगायत अरू ठाउँमा चाहिँ भाद्र कृष्ण त्रयोदशीमा।
यसको सुरुवातको कथा पनि खै निकै चाखलाग्दो छ रे नि। दीपंकर बुद्ध, एकजना राजा अनि एक गरिब महिलासँग जोडिएको। ल, यसलाई अलिक खोतलौँ न त।
त्यो कथाले नै पञ्चदानको मर्म बुझाउँछ जस्तो लाग्छ।
कस्तो छ त्यो कथा? भनिन्छ दीपंकर बुद्ध पाटनमा भिक्षा माग्न आउनुभएछ अनि त्यहाँका राजाले चाहिँ निकै ठूलो दान दिनु खोज्नुभयो रे, तर बुद्धले लिनु भएन रे।
तर त्यहीँनिर ग्वेत विहारकी लक्ष्मी थकु भन्ने एकजना असाध्यै गरिब महिला हुनुहुन्थ्यो रे। उहाँले चाहिँ एकदम श्रद्धाले आफूसँग जे छ त्यही अलिकति खानेकुरा दिनुभएछ।
अनि बुद्धले त्यो चाहिँ लिनुभयो।
अँ, त्यो चाहिँ ग्रहण गर्नुभयो रे। यो देखेर राजा त छक्क परेछन् नि।
पक्कै पनि। अनि त्यसपछि राजाले के गरे त?
हो, यहाँनिर कुरा झन रोचक छ। राजाले बुझे कि मतलब दान भनेको कति धेरै दियो भन्ने मात्र होइन रहेछ, त्यो धन कसरी कमाइयो अनि दिँदाको भावना कस्तो छ त्यो महत्त्वपूर्ण रहेछ।
ए, भनेपछि भावना र कमाईको स्रोत पनि महत्त्वपूर्ण भयो।
एकदम। त्यसैले राजा आफैले सुनारको काम गरेर आफ्नै पसिना बगाएर पैसा कमाउनु भयो रे। अनि त्यो परिश्रमले कमाएको पैसाले विभिन्न सामान किनेर फेरि दान दिन जाँदा चाहिँ बल्ल दीपंकर बुद्धले स्वीकार गर्नुभयो।
ओहो, यसले त कर्म अनि दानमा चाहिने पवित्रताको महत्त्व देखाउँछ नि त।
हो नि, आफूले गरेको कर्म र त्यसको फल अनि त्यसबाट दान गर्दाको प्रयास महत्त्वपूर्ण हुन्छ भन्ने देखायो।
त्यसो भए यो पञ्चदान भन्ने शब्दको अर्थ चाहिँ के हो त? पाँचवटा वस्तु दान गर्ने भनेको हो कि अर्कै केही छ?
यहाँनिर मान्छे अलि झुक्किन्छन्। सुन्दा त पञ्च मतलब पाँच जस्तो लाग्छ, तर खासमा यो नेपाल भाषाको पञ्जरा भन्ने शब्दबाट आएको मानिन्छ।
पञ्जरा, त्यसको अर्थ के हुन्छ?
पञ्जराको अर्थ हुन्छ पुण्यदान, मतलब पुण्य कमाउने दान।
ए, पुण्यदान पो।
हो। अनि अर्को चाखलाग्दो कुरा के छ भने पञ्जराको अर्को अर्थ खीर पनि हुन्छ रे।
दान र खीरको के सम्बन्ध होला?
त्यसैले यो दिन खीर पकाएर बुद्धलाई चढाउने अनि खाने चलन पनि छ। कता कता हाम्रो साउन 15मा खीर खाने चलन जस्तै पनि सुनिन्छ है।
हो त नि। भनेपछि यो वज्रयान परम्परामा दानको स्थान निकै माथि रहेछ।
एकदमै। काठमाडौँ उपत्यकाको वज्रयानमा दानलाई धेरै महत्त्व दिन्छ। यो कर्मले दान दिनेलाई मात्र होइन, लिनेलाई पनि आध्यात्मिक उन्नति, अझ मोक्षसम्म पुग्न सघाउँछ भन्ने विश्वास छ।
मनाउने तरिका पनि त ठाउँ अनुसार अलि फरक फरक छ है। जस्तो पाटनमा कसरी हुन्छ?
पाटनमा, जसलाई यल पञ्चदान पनि भन्छन्, श्रावण शुक्ल अष्टमीमा हुन्छ। त्यहाँ चाहिँ मुख्यतया पाँच दीपंकर बुद्धका मूर्तिहरू निकालेर एकदम भव्य नगर परिक्रमा गराइन्छ।
अनि काठमाडौँ भक्तपुरतिर नि?
काठमाडौँ, भक्तपुर, थिमी, बनेपातिर चाहिँ भाद्र कृष्ण त्रयोदशीमा मनाइन्छ। यहाँ चाहिँ अलिक फरक तरिका छ। घर घरमा, विहार, बही, चोकहरूमा मान्छेहरूले दानशाला जस्तै बनाएर बस्छन्।
ए, अनि के के दान दिन्छन्?
अन्न, फलफुल, गेडागुडी, पैसा, मतलब जे सकिन्छ श्रद्धाले दिन्छन्। अनि बौद्ध गुरुहरू जस्तै वज्राचार्य, बुद्धाचार्य, शाक्य भिक्षुहरू चाहिँ त्यो गुलुपा भन्ने भाँडो बोकेर भिक्षा माग्न हिँड्नुहुन्छ।
ए, त्यो विशेष भाँडो लिएर भिक्षाटन गर्नुहुन्छ। अनि भक्तपुरको चाहिँ अझै विशेष छ भन्छन् नि।
हो, भक्तपुरको परम्परा अझ विस्तृत छ। त्यहाँका पाँचवटा ऐतिहासिक महाविहार छन् नि, प्रसन्नशील, झौरबही, चतुर्ब्रह्म, जयकीर्ति अनि कुथुबही।
अँ अँ
ती पाँचै विहारबाट दीपंकर बुद्धका मूर्तिहरू निकालेर नगर परिक्रमा गराइन्छ। तर त्यो सुरु गर्नु अघि सबै बुद्ध मूर्तिहरूलाई सूर्यमणि टोलको आदिपद्म महाविहारमा एकै ठाउँमा जम्मा गरिन्छ।
अनि त्यहाँ एउटा विशेष बाजाको कुरा पनि सुनेको थिएँ मैले।
हो, एकदम।
परिक्रमा गर्दा गुलाधा बाजा भन्ने बाजा बजाइन्छ। यो बाजा वर्षको अरू बेला खासै बजाइँदैन रे, यही पञ्चदानको बेला मात्र यसको विशेष प्रयोग हुन्छ।
ए, त्यो पनि एउटा विशेषता भयो।
अनि अर्को कुरा, विभिन्न विहारहरूमा भएका पुराना बौद्ध मूर्तिहरू, ग्रन्थहरू, अरू सम्पदाहरू पनि प्रदर्शनमा राखिन्छ।
अनि अन्त्यमा?
अन्त्यमा चाहिँ सबै दीपंकर बुद्धका मूर्तिहरूलाई टौमडीको पश्चिम डबलीमा ल्याएर एकै ठाउँमा राखिन्छ। अनि त्यहाँ सामूहिक रूपमा पञ्चदान दिने र लिने काम हुन्छ।
ए, सामूहिक रूपमा।
हो। यदि हामीले यसलाई अलि ठूलो चित्रमा हेर्यौं भने नि, दान दिने भन्ने एउटै मूल विचार कसरी ठाउँ अनुसार फरक फरक सांस्कृतिक रूप लिएर प्रकट हुन्छ भन्ने कुरा यसले प्रष्ट देखाउँछ।
त्यसो भए यी सबै कुराहरूलाई समेट्दा पञ्चदानको सार के हो त? यो केवल दान दिने मात्रै हो कि अझ गहिरो अर्थ छ?
यो केवल भौतिक वस्तु साटासाट गर्ने कुरा मात्रै त पक्कै होइन। यो त पुण्य कमाउने एउटा महत्त्वपूर्ण माध्यम हो।
पुण्य कमाउने।
अनि आफूले परिश्रमले कमाएको सम्पत्तिको केही अंश अरूलाई बाँड्ने अभ्यास हो। अनि त्यो दीपंकर बुद्धको प्रेरणादायी कथालाई हरेक वर्ष सम्झिने तरिका पनि हो।
यसले मान्छेमा उदारता, करुणा जस्ता भावना पनि जगाउँछ होला नि?
पक्कै पनि। उदारता, करुणा अनि समुदायप्रति आफ्नो पनि केही दायित्व छ है भन्ने भावना जगाउँछ।
भनेपछि यसको सन्देश अझ फराकिलो छ।
एकदम। यो पर्वले बौद्ध धर्मका मूल शिक्षाहरू जस्तै शील, मतलब राम्रो आचरण, शान्ति, प्रज्ञा, मैत्री भावना, विश्वबन्धुत्व जस्ता कुराहरूलाई व्यवहारमा उतार्न हौसला दिन्छ।
अनि हाम्रो मौलिक संस्कृति र सम्पदाको संरक्षणमा पनि यसको भूमिका होला?
निश्चय पनि। यसले हाम्रो संस्कृति, कला, सम्पदा कति महत्त्वपूर्ण छन् र तिनलाई जोगाउनु पर्छ भन्ने सन्देश पनि दिन्छ। अनि दान दिने परम्पराले जीवनलाई अर्थपूर्ण बनाउँछ, पारलौकिक सुख मिल्छ भन्ने गहिरो आस्था पनि यसमा छ। यसले एउटा महत्त्वपूर्ण प्रश्न पनि उठाउँछ जस्तो लाग्छ मलाई।
र सायद हामीले त्यही प्रश्नमा सोच्नुपर्छ होला। दानको यो जुन मूल सिद्धान्त छ नि, आफूले कमाएको वा आफूसँग भएको कुराको केही अंश अरूलाई दिनु, यसलाई यो पर्वको धार्मिक, सांस्कृतिक दायराभन्दा बाहिर निकालेर हेर्दा आजको हाम्रो यो आधुनिक, व्यस्त जीवनमा यसलाई कसरी लागू गर्न सकिन्छ होला? अहिलेको समयमा साँच्चीको सचेत, अर्थपूर्ण दान कस्तो हुन सक्छ? खै, यो सोच्न लायक कुरा हो।